गज्जब छ बा, गज्जब छ बा, गज्जब छ बा, गज्जब छ बा। खोला जस्तै बाङ्गा टिङ्गा सधैँ उनका कुरा, ए कुरा मात्रै सात डोका काम सबै अपुरा। जाली फटा उनका साथी झुटको खेतीपाती, नुनदेखि सुन पचाउने उनकै छोरा नाति। बिहान झुठो भजन कीर्तन डिस्को डान्स राति, आफू मात्र सद्य भन्छन् अरू अन्तर्घाती। गज्जब छ बा, गज्जब छ बा, गज्जब छ बा, ए गज्जब छ बा, गज्जब छ बा।
त्यसो भए तैँले म कुमारी हुँ भनेर कबुल गर्दैन छैन त?
अरे ओ बाप रे बाप, तो हामी कुमारे नभएपछि कसरी कबुल गर्ने कि हामी कुमारे हो भनेर?
त पुलिस चौकीमा गएर कुमारी हो भनिस् भने म मालामाल हुन्छु। त पुलिस चौकीमा गएर कुमारी हो भन्दैमा तेरो के जान्छ र?
तो बचपन में हाम्रो बापू ने कभी भी झूठ ना बोलिने नै बोल्नु भएको थियो। पता छ, झूठ बोले कौवा काटे।
के रे, के भनिस् रे?
अम्मा रे,
तेरो बाबुले के भन्नुभएको थियो रे?
ना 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 ना, तो कभी कभी हाम्रो बापू ने तकलीफ में झूठ बोलो भनिदिनु भएको थियो।
अनि तिमीले चाहिँ किन कुमारे नभएर म बिमारे हो भनेर झुट बोले नि?
त्यही त भने, वास्तवमा त कुमारी नै हो शेर।
तो बार बार वही बात बोलिरहनु भएछ। हामी कुमारे उमारे कुछ भी होइन, हामी त बिमारे हो बिमारे।
हे प्रभु, यसले त मलाई टेन्सन पो बनायो त। होइन, मैले यसको कुन जुनीको ऋण खाएको रहेछु है बुढी। जहिले पनि कुमारी होइन बिमारी हो भन्छ, जहिले पनि कुमारी होइन बिमारी हो भन्छ। यसलाई मैले के गरौँ?
एकछिन पख है बुढा,
कस्तो सताउन पनि सदा कति सताएको हो।
तिमीले अब यो फोटो हेर अनि ऐना हेर, आफू कुमारे हो कि बिमारे हो अनि बल्ल आफै थाहा पाउँछौ।
अरे ओ बाप रे बाप, यो फोटो त दुरुस्त हामी लागेछ रे।
हामी लागेछ अरे होइन, त्यो फोटो तेरै हो। बरु सम्झेल त, त्यो फोटो तैँले कहिले खिचाइस्?
तो यो फोटो हामीले कुछ याद वाद आएछ न, यो फोटो हामी कब खिचायो, लेकिन यो फोटो चाहिँ हाम्रो नै हो।
अब यो फोटो तेरो भएपछि त कुमारी भइस् कि बिमारी भइस्, ल भन त।
तो हामी बिमारै भयो।
हे प्रभु।
होइन हो ट्याकट्याके, यो कुमारीले म बिमारे हुँ भनेर चाहिँ किन पो नाटक गर्छौ? म त केही बुझ्दिनँ त कुरा।
अच्छा लु, त्यही त भनेको, मुले त कुरा बुझाएको छैन, तिमीले कसरी बुझ्ने?
अन्त त्यो चाहिँ कुमारे चाहिँ कुमारे नै हो कि, तर म बिमारे हुँ भन्दै हामीलाई चाहिँ उल्लु बनाइरहेको जस्तो पो लाग्छ त मलाई।
मैले त अस्ति नै भनिसकेको थिएँ नि, हामीलाई उल्टो बनाएको होइन भनेर, मुलाई पो उल्टो बनाएको त्यो कुमारले, तिमी त पहिल्यै उल्टो थियो नि, ट्याक्का ट्याक्का।
चुप्लाक्क धेर हल्ला नगर्न हो ट्याकट्याके। त्यो कुमारीलाई राम्रोसँग फकाएर चाहिँ म कुमारे हुँ भन्न लाउनु पर्छ के पुलिसकोमा। अन्त पुलिसकोमा कुमारे हुँ भनेपछि त पुलिसहरूले हामीलाई त 50,000 दिन्छ, अन्त 25-25 आधा आधा बार्नुपर्छ नि त हौ।
25,000।
ला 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 ला। यो मायाको रूप राम्रो हेरु हेरु लाग्छ,
एक्लै पाए अङ्गालोमा बेरो बेरो लाग्छ,
कस्तो होला तिमी भित्रै हराउन पाए।
जुनीभरि तिमलाई आफ्नो बनाउन पाए।
अहिले के पो गर्दैछस् हौ?
अच्छा लु, म त आफ्नै गर्लफ्रेन्डले घुमाइरहेको होला भनेको त तिमी बोकालाई पो घुमाइरहेको रहेछ। ट्याक्का ट्याक्का।
केटा हो, त्यो कुमारीले जति गर्दा पनि म कुमारी हुँ भनेर भन्दै भनेन। त्यसको नाटक देखेर म त हैरानै भइसकेँ भने त्यसले कुमारी हुँ भनेर चाहिँ किन नभने कुन्नी?
त्यही त भने, त्यसले त्यत्रो नाटक गर्नाले पाएको 50,000 पनि फुत्क्यो।
त्यसलाई दुई दुई थप्पड हानेर म कुमारी हुँ भन्ने गराउनु पर्छ कि क्या हो केटा हो?
अब अस्ति अचम्मले बङ्की बङ कुराले हान्दाखेरि त आम्मा रे बाप्पा रे दैया रे भन्यो रे। अब हामीले दुई झापड हानेर के को कुमारे भन्ला त त्यसले। खै
त्यसो भए कसरी फकाउने होला त कुमारीलाई?
त्यही त भने काइते, के आइडिया लगा न, कुमारीलाई कसरी मनाउने होला त यार?
केटा हो, अब परिआयो भने गधालाई त बाउ बनाउनु पर्छ भन्छन्, त्यो कुमारी त झन् मान्छे। अब त्यसलाई फकाउनुको लागि हामीले त्योसँग राम्रोसँग मिठा कुरा गर्नु पर्यो, कुरो बुझ्यो नि? अनि त्यस पछाडि त्यसको हात खुट्टा मजाले मालिस गर्नु पर्यो। कुरो 50,000को छ नि त यहाँ, मालिस गरेर त्यसलाई फकाउनु पर्छ। कुरो कसो हो?
हेर त कुमारे भए पनि बिमारे भए पनि त अनमोल छस्। तेरो यो गाउँमा हामी बाहेक अरू कोही छैन। हेर त हात खुट्टी यस्तो पातलो भइसक्यो बिचरा। हेर न, अब केही टेन्सन नले, हामी छौँ तेरो लागि।
हो त बाबु, तिमी घुम्नलाई आएर रहेछौ, जति दिन घुम्छौ हाम्रै घर बसेर घुम ल।
त्यही त बाबु, यो गाउँमा तिम्रो आमा भने पनि बाबु भने पनि हामी मात्रै हो। तिमीले अब केही टेन्सन लिनु पर्दैन। कठै बिचरा।
तपाईँको बात सुनेर हाम्रो दिल बहुत रोनेको गर्यो। हाम्रो बापुको याद आयो। बापु रे, अम्मा रे।
नरो बाबु नरो, अब तेरो बाबु चाहिँ म हुँ, आमा चाहिँ ऊ त्यो।
अब हम तपाईँले बापु मानिलियो अनि यिनको आमा मानिलियो।
तिमीले हामीलाई आमा बुवा मानेपछि तिमीले पनि त हामीले भनेको मान्नु पर्यो नि।
अब हम तपाईँले बोलेको कुरा सबै मानिलिन्छ।
मेरो बाबा, मेरो बाबु सानी पो हुन्छ यिन त हाम्रै घरको मान्छे। बुढी बल्ल कुरो मिल्ला जस्तो छ। बाबु अब पुलिस चौकीमा गएर म बिमारी होइन म कुमारी हो भनेर कबुल चाहिँ गरिदिनु पर्यो बाबु।
तो हामी तपाईँलाई बहुत भनेछ कि हामी कबुल अबुल केही पनि गर्दैन भनेर। हामी सब कुछ गर्छ लेकिन कबुल अबुल गर्दैन।
त्यसो नभन बाबु, बरु म तिम्रो खुट्टा ढोक्छु, तर कुमारी हुँ भनिदिनु पर्यो पुलिस चौकीमा गएर।
तो हामी पुलिस चौकीमा हामी कुमारे हौँ बोलेपछि हामीले बहुत डन्डा पर्छ।
तँलाई केही डन्डा पर्दैन बाबु, त्यसको ग्यारेन्टी म लिन्छु। त पुलिस चौकीमा गएर म कुमारी हुँ मात्रै भन्थेन, बरु म तँसँग हात जोड्छु मेरो प्यारो बिमारे।
तो तपाईँ हाम्रो बापु समान हो, हामीलाई हात वात जोडेर शर्मिन्दा नगर्नुहोस्। हामी पुलिस चौकीमा गएर बोलिलिन्छ कि हामी कुमारे हो।
ए हो, कुमारे हुँ बोल्नेपछि त बल्ल मलाई ढुक्क हुन्छ। देखिस् त बुढी कसरी फकाउनु पर्छ। अब बल्ल पो आयो त हातमा 50,000। ए बुढी, अब चाहिँ यो ठिक ठाउँमा आउला जस्तो छ, अब चाहिँ केही हुन्छ कि?
50,000 त हातबाट उम्किने भयो नि त बिजुले।
कहाँ उम्किन्छ, आउँछ के आउँछ त्यो 50,000 चाहिँ। त्यो बिमारीले कति दिन पो म बिमारी हो भन्छ, एक न एक दिन त त्यसले म कुमारी हो त भनिजान्छ नि त।
अच्छा लु, उसले म कुमारी हुँ भनेर कहाँ 50,000 आउँछ त? उसले त पुलिस चौकी लगेर पुलिसलाई म कुमारी हुँ भनेपछि पो बल्ल 50,000 आउँछ त। ट्याक्का ट्याक्का।
हौ ठिक भनेछ हौ ट्याक ट्याक्कै तैँले। अन्त फेरि त्यो कुमारी पो कहाँ छ हौ?
अच्छा लु, कुमारीले त अचम्मले आफ्नो घरमा राखेको छ अरे।
अब त्यो अचम्मले कुमारीलाई आफ्नो घरमा लगेर राखोस् कि अर्को घरमा राखोस्, त्यो त हामीलाई मतलबै भएन नि। तर कुनै पनि हालतमा अब कुमारे यो काइदेको हातमा आउनुपर्छ। अनि केटा सुन, त्यो कुमारीलाई यसरी फकाउनुपर्छ, यसरी फकाउनुपर्छ कि त्यसले म कुमारी हुँ भनेर भन्ने बित्तिकै लगेर पुलिस यहाँ जिम्मा लगाएर 50,000 हामीले बुझ्नुपर्छ। कुरो बुझ्यौ नि?
बुझ्यो काइते बुझ्यो, तँ त हाम्रो आइडिया मास्टर नै रहेछ नि यार।
कुमारी अचम्मको घरमा छ, पहिला त्यसलाई फकाएर तेरो घरमा ल्याउने, अनि म कुमारी हुँ भन्न लाउने, अनि पुलिसका लाने।
तर उसलाई फकाउने पो कसरी हो?
हामी त्यसलाई फलफुल लिएर जाउँ। अब त्यो टन्न फलफुल खानु पाएपछि त कसरी फकिएला र त्यो? बरु यसो गरौँ, गएर बजारतिर गएर फलफुल किनेर लिएर जाउँ, अनि अचम्मको घरमा गएर कुमारीलाई फकाउँ। ल हिँड केटा, ल गइहालौँ त।
यति भए म अब ढुक्क भए हुन्छ होइन त? पुलिस चौकीमा गएर म कुमारी हुँ त भन्छस् नि।
हम पुलिस चौकीमा गएर हम कुमारे हो बोलिलिन्छ, और कुछ त बोल्नु पर्दैन।
अब कुछ केही बोल्नु पर्दैन, अब पुलिसको एक डन्डा खाएपछि अब के के बोल्नु पर्छ सब बोल्छस् तैँले उहीँ।
अरे बाप रे बाप, तो हामीलाई डन्डा मिल्छ, तो हामीलाई डन्डा मिल्छ त हामी कहाँ बोल्छ कि कुमारे हो भनेर? हामी त बोल्दै बोल्दैन।
अनि बाबा केही होइन के, त्यत्तिकै ठट्टा गरेको, हिँड खुरुक लगाएर।
तो हामीसँग ठट्टापट्टा नगरिहाल्नुहोस्, हामीलाई ठट्टा पसन्द छैन।
ए मेरो भतिजा ल गर्दैन ल हिँड। कस्तो यसले त के गरे होला।
हनौ ट्याक ट्याके, त्यो अचम्मले त्यो कुमारीलाई कता पो लाँदैछ हौ।
अच्छा लु त्यही त, हामी पनि पछि पछि जानुपर्छ।
हौ गइहालौँ न हौ।
ट्याक्का ट्याक्का।
ए हजुर नमस्कार, 50,000 चेक छ कि क्यास छ हजुर?
नमस्कार।
छिटो पाइहालौँ त।
किन के भयो त्यस्तो?
अब के हुनु नि हजुर, यो त कुमारे रहेछ नि त।
ए रोक्नुहोस् है, म सरलाई बोलाएर ल्याउँछु, तपाईँहरू बस्दै गर्नुहोस् है।
ए ल हस्, यता आइज। सर नमस्कार।
नमस्कार, के थियो र?
अब के हुनु नि सर, यसले त हामीले सबैलाई उल्लु पो बनाएर रहेछ त। यो त साँच्चैमै कुमारे रहेछ, नपत्ता सोध्नुहोस् त।
ए भाइ, तिमी कुमारे हो?
हो हजुर, हामी कुमारी नै हो।
ए कृष्णे, यो भाइलाई पछाडि लिएर हिँड त।
हस् सर। हिँड हिँड पछाडि।
ए कृष्णे, यसलाई राम्रोसँग समात्तो, खै लस्टीले यता। तैँले हामीलाई दुःख दिने, अहिलेसम्म कुमारे हुँ भन्ने
अरे
हामीले तेरो लागि कति दुःख हेऱ्यौँ। ल
अम्मा रे, बाप्पा रे, दैया रे,
ओए के आमा रे र पापा रे बापा रे गर्दछ, तँलाई कसले के गरेको छ र? ल अब खुरुक्क लाएर म कुमारे हुँ भन् त।
तो हामी कहाँ कुमारे हजुर? हामी कुमारी उमारी कुछ भी होइन, हामी त बिमारी हो, बिमारी।
होइन, अघि भर्खरसम्म त म कुमारे हुँ भनेर कबुल गर्छु भनेर यहाँ चौकीमा आएको होइनस्, अहिले फेरि त कताबाट बिमारी भइस्। ए सर एकछिन तपाईँ यहाँ आउनुहोस् त, तपाईँ यहाँ आउनुहोस्। सर म त हैरानै परेँ भने, अघि भर्खरै यो कुमारीले मेरो घरमा म बिमारी होइन म कुमारी हुँ, पुलिस चौकीमा लगेर पनि कबुल गर्छु भनेर ल्याएको, अहिले फेरि बिमारी हो भनेर बर्बाद बनायो भने अब के गर्ने होला, उपाय लगाइदिनु पर्यो सर।
ए कृष्णे, त्यसलाई राम्रोसँग बुझ्त, घरि कुमारे घरि बिमारे भन्दो रहेछ, यो खास को हो? यसलाई राम्रोसँग वास्तविक तरिकाले बुझ्त केटा जा।
बुझ्नै पर्दैन नि सर, उसले घरि कुमारे घरि बिमारे भन्छ, उसलाई भूत प्रेत लागे हुनसक्छ सर। पहिला पनि हाम्रो गाउँमा यस्तै भएको थियो, पछि उसलाई धामी जागिर कहाँ लगेर ठिक भयो सर।
हेर कृष्णे, तैँले सही भनिस्, त्यसलाई लागो भागो लागेको हुनसक्छ, त्यसलाई राम्रो झाँक्री गाउँमा लिएर जानुहोस् त।
हजुरले सही कुरो भन्नुभयो सर, म त्यो डाकालाई अब झाँक्री काममा लग्छु। कुमारे खोइ त?
उत्तरकी देवी, पश्चिमकी देवी, यो मनुष्यको शरीरमा इन्डियन आत्मा छिरेको छ।
बाप रे बाप, के गरेछ?
यता निश्चय छोड यसलाई, छोड।
लु धामी बा, यो कुमारीलाई इन्डियन आर्मीबाट झार्नु पर्यो। ट्याक्का ट्याक्का।
हेर्नुहोस् है झाँक्री बा, हामीलाई अरू केही पनि चाहिँदैन कि, खालि यो कुमारीले चाहिँ म बिमारे हुँ मात्र भनिबस्छ कि, यसलाई चाहिँ कुमारे हुँ भन्ने बनाइदिनु पर्यो, अरू चाहिँ केही पनि चाहिँदैन है झाँक्री बा।
हुन्छ। यसभित्र इन्डियन आत्मा पसेको छ। यो कुमारे नै हो, बिमारे होइन। यो इन्डिया गएको बेला यसभित्र इन्डियन आत्मा छिरेको छ। यसको लागि यो तातो पन्नीले डामेपछि सब ठिक हुन्छ। केटा यसलाई ठिक पार त,
अरे बाप रे बाप, तो तपाईँ हामीलाई त्यो तातो पन्यूले पिटिलिने, हामी त यहाँ से चटफुट हुन्छ रे।
समात केटा यसलाई।
अनि कहाँ लगाएको है कुमारे?
अच्छा लु कहाँ गएको? एकछिन पर्न।
गज्जब छ बा।
होइन, मैले यी गाउँका मान्छेले किन लखेट्छन् भने लखेटेर पुलिस कहाँ लैजान्छु रे अब भाइ। सन्चो, ए सन्चो कहाँ गयो भने मोरी?
धेरै दिन भयो लभ you love you गर्न नपाएको, यसो आज लभ you love you गर्यो भनेको त सन्चु नै छैन भने। ए सन्चु, अब भाइ अब एकछिनमा त आउले नि सन्चु, एकछिन कुरेर बस्नु पर्यो।
कुमारे तँलाई हामीले कहाँ कहाँ खोजिनौ, यत्रो दिन कहाँ गएको थिइस् त? ल ल ल खा बाबु, तँलाई यहाँ हामीले माया गरेर यो केरा केरा मेरो कुमारे यार, तँलाई त ल यो खा। हेर यो अचम्मीको घरमा बसेर दुब्लाएर खरी खलान्तै भइसकेको छ नि भन्नु पनि। ल ल यो पनि यो पनि खा, यो पनि खा, यो
साह्रै दुब्लाएछ बिचरा। दुब्लाउनु नि के विधि दुब्लाएको बिचरा।
ए मालिस गर्दैन यार यो कुमारे हाम्रो मान्छे हो यो त यार, सानो मान्छे।
त्यही त होइन, दुब्लाउनु नि के विधि दुब्लाएको भने हो हेर यस्तो नि
हेर कुमारे, अब यो अचम्मिया घरमा बसेर हुँदैन, कहिले पनि पार पनि लाग्दैन हो कि साथीहरू?
हो हो हो
अचम्मिया घरमा बस्ने त हाम्रो घरमा गएर बस्ने हो, तँ जे खान्छु भन्छस् त्यो तेरो सन्तुष्ट बनाएर खुवाइदिन्छौँ हामीले, होइन त?
त्यही दिन्छु।
सब पुऱ्याइन्छौँ, सब पुऱ्याइन्छौँ हामीले।
ल यो पनि
ल यो पनि यो
केटा हो, फलफुल त टन्नसँग खान दियो, तर यो के को उपलक्ष्यमा हो?
ल टन्न फलफुल खाएपछि त यसले त नेपाली पो पड्काउनु लाग्यो त। यो कुमारी त कुमारी होस् कि बिरामी होस् भने।
ल म त कुमारे हो नि।
ल अब यसले कुमारे हुँ भनेर आफै नै भनिसकेपछि यसलाई यहाँ किन राख्ने? यसलाई तुरुन्तै लिएर पुलिसमा जिम्मा लाएर 50,000 पनि दियो नि त।
हो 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 हो,
हो लगाइदिउँ लगाइदिउँ
ल
ल
जिम्मा लाउनु पर्यो यसलाई।
हिँडी।
तिमीहरूले पनि मलाई पुलिस कहाँ लाने, त्यस्तो त कहाँ हुन्छ? भाग कुमारे भाग।
के भन्छ यो? कहाँ आएको? कहाँ आएको यो त अचम्म रहेछ मान्छे यार।
यो के अचम्म हो? हुबहु मेरै रूप।
अरे बाप रे बाप, तो हामी सपना हेरेछौँ कि विपना हेरेछौँ? सेम टु सेम हाम्रो डुप्लिकेट भइलिएछ रे। ऊपरवाला भी के गरेछ के गरेछ, हामी दुवैको थोपडा सेम टु सेम गरिलिएछ।
ओ भैया तिमी को हो?
हामी त बिमारे हो बिमारे। और तपाईँ को भएछ?
म त कुमारे हो कुमारे।
ओ तो तपाईँ कुमारे हो, तभी तो सब हाम्रो पछि लागेछ, सबने हमको कुमारे बोलिलिएछ।
ए अघि काइतेले मलाई बिमारे भन्ठानेर पो फलफुल खुवाइदिएर रहेछ टन्नसँग।
तो तपाईँलाई एक बात पता छ? तो तपाईँलाई तो जो जेल का हवा खिलाउँछ उसको 50,000 इनाम में पाउँछ, पता छ?
त्यो त मलाई थाहा भइसक्यो।
तो फिर तपाईँ कहीँ गएर छुपिलिनुहोस्, नहीं तो यो गाउँ के आदमी तपाईँलाई पुलिस चौकी लिएर जेलको हावा खिलाउँछ।
तिमीले ठिक भन्यौ बिमारे, म गइहालेँ।
तो फिर हम भी अचम्मको गएर सब सच सच बताउँछ। हाँ
गज्जब छ बा।
बापू, बापू रे, अरे ओ अचम्मे बापू कहाँ गइलिएछ? आज हम अचम्मेको सब कुछ सच बोल्छ कि हम कुमारेको डुप्लिकेट भनेर। हम अचम्मेको इंतजार गर्छ। हाँ।
हेर बुढी, यो कुमारले त लागो भएको पो लाएको रहेछ नि त।
कसरी थाहा पायो नि तिमीले चाहिँ?
अब कसरी थाहा पाउने नि? मलाई पुलिसले भनेर थाहा पायो नि त। त्यो कुमारले त अब झाँक्री कहाँ लानुपर्छ।
होइन, अहिलेको जमानामा पनि लागु भागु भन्ने कुरा हुन्छ र? अनि अझ झाँक्री भाटामा लाने पुलिसले भनेको। लौ न, अचम्मै भयो, यो जमाना नै त्यस्तो हुन्छ र?
किन हुँदैन?
कहाँ हुन्छ त्यस्तो? बरु त्यसलाई भुल्ने बिमारी लागेको होला। कुमारे भन्ने कुरै बिर्सेको छ। बरु नातिनीलाई बोलाएर यसो माया प्रेमको कुरा गर्न लगायो भने सम्झिन्छ कि म कुमारे हो भनेर।
तैँले ठिक भनिस् बुढी, त्यो कुमारे पुलिस चौकीबाट कहाँ गायब भयो कहाँ गायब भयो भने मेरो हातमा आएको 50,000 पनि फुस्क्यो। त्यति बेला त्यो कुमारे कहाँ होला त?
खै कहाँ छ? ए बुढा, कुमारे त घरमै पो बसिरहेको रहेछ।
ए त्यो डाका पुलिस चौकीबाट कहाँ भाग्यो भने त आफ्नै घरमा आएर पो बसेको रहेछ त।
लु हिँड जाऊँ बुढा।
चुप लाग चुप लाग, कहाँ घर जाने कुरा गरे? अहिले तर म घर गएँ भने त्यो कुमारीले फेरि बिमारी हुँ भनेर हामीलाई हत्ते बनाउँछ। त्यही भएर हामी घरमा जान उचित छैन। पहिला हाम्री नातिनी कहाँ छे, त्यो नातिनीलाई मात्रै घरमा पठाउँ, पक्कै पनि उसलाई त कुमारी हौ भन्छ। यता आइज, यहीँ बस्न दिएन भने त्यत्तिकै उहाँ घरमा गएर हुन्छ। त्यो नातिनीलाई फोन लाउनु पर्यो नि पहिला।
नाति, तिमी कहाँ छौ?
नजिकै छु हजुरबा। किन र?
किन सिन केही होइन, तिमीलाई भेट्नलाई हाम्रो घरमा कुमारी आएको छ। ल खुरुक्क लाएर घरमा गइहाल त।
साँच्चै हो र हजुरबा?
ए बाबा, म बुढो मान्छे त कहिले म झुट बोल्छु त?
होइन होला हजुरबा, तपाईँले हामी सँगै भएको कहिले देख्न चाहनु भएन। मैले हजुरको कुरा कसरी विश्वास गर्ने हजुरबा?
तिमीलाई मेरो विश्वास लाग्दैन भने तिमीले हजुरआमासँग कुरा गरे हुन्छ। लौ
हो नातिनी, तिमीलाई भेट्नलाई कुमारे घरमा आएर बसिरहेछ, बरु छिटो जाऊ।
हो र हर्जामा, ढाँटा त होइन नि।
तिमीलाई मैले किन ढाँट्नु र, बरु छिटो जाऊ के घर।
हुन्छ हर्जामा, हुन्छ, म गइहालेँ।
ल यता सुन त नातिनी, कुमारीलाई कसले टुनामुना लगाइदिएको छ, त्यसले आफूले कुमारी हौँ त भन्दै भन्दैन, मरिगयो भने जम्मै बिमारी हौँ बिमारी हौँ भन्छ। त्यही भएर त्यो कुमारीले जब बिमारी हौँ नभने कुमारी भन्छ, त्यसपछि हामीलाई तुरुन्तै फोन गर है त।
ए हुन्छ हजुरबा, हुन्छ, ल म घर गएँ है।
ए बुढी, अब बल्ल हाम्रो नातिनीलाई चाहिँ त्यो कुमारीले मै कुमारी हुँ भन्छ कि।
भन्ला कि?
अहिले घर नजाउँ, अहिले यता गाउँतिर जाउँ, नातिनीको फोन आएपछि बल्ल घर जानुपर्छ। हिँड आइज।
हुन्छ हुन्छ ल।
तो अचम्मै आउनेमा बहुत देर गरेछ, हामीले बहुत कुराइ लिएछ रे।
कुमार, मलाई यत्रको टाइमसम्म त कहाँ छोडेर गएको?
तो तिमी हात हटाइहाल हटाइहाल। आज तक हामीलाई कोही लड्की छोए छैन, तिमी हामीसँग गले लगिहाल्ने, यो बात हामीलाई पसन्द आएन।
तिमीले मलाई बिर्स्यौ, म तिम्रो सन्चु।
तिमी सन्चु कहाँ हो? सन्चु त हाम्रो घरको पाल्तु कुत्तेको नाम हो।
तिमीलाई कसैले टुना मुना लगाइदिए जस्तो छ। आऊ जाउँ भित्र, म तिमीलाई यति माया गर्छु, यति माया गर्छु, तिम्रो टुना मुना सब नाश गरिदिन्छु। आऊ।
के गरिलिएछौ तिमी? हात छाडिहाल, हात छाडिहाल।
आऊ।
अरे हम त लुट गयो, बर्बाद भइगयो। अरे के गरिलिएछ? 420 भोल्टको झट्का लागेछ रे।
होइन, तिमी कहाँ भागेको? आऊ न आऊ।
के गरेछ? अरे बाप रे बाप, हम तो लुट गयो, हम तो बर्बाद भइगयो।
कुमार, भित्र जाऊ न आऊ, मलाई माया गर्ने पुगेको छैन।
एक्सन।
अनि तिमी चाहिँ कुमारी नभएर किन बिमारी हो भनेको?
ए के भयो त?
रियाक्सन लिएर
रियाक्सन ल्याएको थियौ कि ल्याएको थिएनौ?
गज्जब छ बा, गज्जब छ बा,
ए ल ल ल ल।
ओके रोल।
गज्जब छ बा,
एक्सन।
आजा लु।
खोला जस्तै बाङ्गा टिङ्गा सधैँ उनका कुरा।
ए सरी लु, अस्ति नै म अड्केँ ल।
ए कुरा मात्रै सात ढोका काम सबै
आजा।
हो न, ट्याकट्याके के गर्दैछ आउ छोड न, आउ छोड।
अपुरा। जाली फटा उनका साथी झुटको खेतीपाती, नुनदेखि सुन पचाउने उनकै छोरा नाति।
होइन होइन, एकछिन। किन यहाँ आउँदैको थाहा
साथी छुट्यो होला नि त, मात्र भन्नु छुट्यो होला नि त।
बिहान झुटो भजन कीर्तन डिस्को डान्स राति, आफू मात्र सत्य भन्छन् अरू अन्तर्घाती।
सोध्नु त गाउँमा जस्तो सबै आइन्छ यता छुट्टो नै भइरहेको के गर्ने ल, अर्को गाउँले के छ त होइन।
त्यो कुमारीले म कुमार हुँ भनेर किन नभने होला?
गज्जब छ बा, गज्जब छ बा, गज्जब छ बा, ए गज्जब छ बा, गज्जब छ बा,
त्यसको होइन एक केटा हो त्यो कुमारी जति गर्दा नि कुमारी हो।